डियर स्टुडेन्ट्स, आज हामी डेरिभेटिभ अल्जेब्रिक फङ्सनको डेरिभेटिभ सिक्दैछौँ, जो तपाईहरुलाई गाह्रो फिल हुन्छ। आजकोबाट यो एकदमै इजी हुने गरी हामी लाग्दैछौँ है। तपाईले एकदम सजिलो हुनेछ र तपाईले यसलाई फलो गर्नु होला। तपाईलाई राम्रो लाग्यो अथवा मन पर्यो बुझियो भने कमेन्ट गर्न नभुल्नु होला। अब हामी सुरु गरौँ पहिला डेरिभेटिभको फर्मुला लेखेर है। जुन सिम्पल फर्मुला छ त्यो फर्मुलाहरू यहाँ म लेख्छु जुन मलाई चाहिन्छ अल्जेब्रिक फङ्सनको डेरिभेटिभ गर्नको लागि। डेरिभेटिभ सो म फर्मुलाहरूको लिस्ट लेख्छु। First number dx to the power n by dx equals to n x n minus 1। यसलाई हामी पावर रुल भन्छौँ, डेरिभेटिभको पावर रुल। पावर रुलले के भन्छ? पावर अगाडि आउँछ र पावरबाट एक घट्छ है। त्यस्तै गरी सेकेन्ड नम्बरको फर्मुला छ du plus minus v by dx equals to du by dx plus minus dv by dx। That means दुईवटा फङ्सनहरूको बिचमा प्लस माइनस छ भने त्यसलाई सेपरेट गर्न मिल्छ। यसको फर्मुला हुन्छ, यसलाई हामी चाहिँ के भन्छौँ त भन्दा यसलाई सम रुल भन्छौँ है त। सम रुल डेरिभेटिभमा प्लस माइनस छुट्याउन मिल्छ। त्यस्तै थर्ड नम्बरमा du into v by dx, यसको फर्मुला हुन्छ u dv by dx plus v du by dx। यसलाई हामी प्रोडक्ट रुल भन्छौँ। प्रोडक्ट रुल, दुईटा फङ्सनहरू बिचमा मल्टिप्लाई छ भने त्यो मल्टिप्लाई रुल चाहिँ के छ डेरिभेटिभमा भन्दा पहिला फर्स्ट फङ्सन जस्ता तस्तै लेख्ने, त्यसपछि सेकेन्डको डेरिभेटिभ प्लस सेकेन्ड फङ्सन जस्ता तस्तै फर्स्टको डेरिभेटिभ। अर्को फोर्थ रुल छ du by v। U by v भनेपछि डिभाइडमा भएको फर्मुला चाहिँ v du by dx minus u dv by dx by v square। यसलाई चाहिँ हामी कोसेन्ट रुल भन्छौँ। कोसेन्ट रुल, यसले चाहिँ फर्स्टमा तलको फङ्सन लेख्नुहोस्, त्यसपछि माथिको फङ्सनको डेरिभेटिभ गर्नुहोस्, त्यस्तै गरी फेरि माथिको फङ्सन लेख्नुहोस्, तलको डेरिभेटिभ गर्नुहोस् अनि बाई भी स्क्वायर। र लास्टमा म एउटा फर्मुला लेख्छु, त्यो चाहिँ dc by dx है। dc by dx भएपछि चाहिँ यो कन्स्ट्यान्ट हो, यसको डेरिभेटिभ सधैँ जिरो हुन्छ, यसलाई हामी कन्स्ट्यान्ट रुल भन्छौँ। कन्स्ट्यान्ट रुल। यो पाँचवटा फर्मुलाहरू एप्लाई गरेर म तपाईँहरूलाई आज अल्जेब्रिक फङ्सनको डेरिभेटिभ गर्न सिकाउँछु। यो फर्मुलाहरू तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। यही फर्मुलाको आधारमा मैले सर्टेन न्युमेरिकल प्रब्लमहरू सल्भ गर्छु। ओके, आज अब फर्स्ट प्रब्लम यस्तो छ, find the derivative of ax square plus bx plus c। Ax square plus bx plus c को डेरिभेटिभ गर्नुपर्ने छ। यसको सोलुसन, हामी जुन फङ्सनलाई डेरिभेटिभ गर्दैछौँ त्यो फङ्सनलाई y suppose गरौँ। Let y equals to ax square plus bx plus c। अब यसको डेरिभेटिभ गर्नु छ। डेरिभेटिभ गर्नु छ भने हामी के लेख्छौँ? Differentiating with respect to x, x को रेस्पेक्टमा डेरिभेटिभ गर्ने। यसको मतलब dy by dx, d भनेको डेरिभेटिभ कसको? y को, के को रेस्पेक्टमा? x को रेस्पेक्टमा। त्यसरी तल dx आयो। d, अब y भनेको हेर्नुहोस् त यहीँ छ, ax square plus bx plus c by dx। तब यसको डेरिभेटिभ गर्दा के हुन्छ त? बिचमा प्लस छ, यसलाई सेपरेट गर्न सक्नुहुन्छ। D ax square by dx plus d bx by dx र प्लस dc by dx। यसरी यसलाई हामी सम रुल एप्लाई गऱ्यौँ, बिच बिचमा प्लस छ सेपरेट गऱ्यौँ। अब पावर रुल एप्लाई गर्छौँ हामी। एक्स स्क्वायरको डेरिभेटिभ गर्नु छ। एक्स स्क्वायरको डेरिभेटिभ अहिले पावर रुलले के भन्छ त? पावर अगाडि लानुहोस्, 2a एक्सको पावर 1 सब्ट्र्याक्ट गर्नुहोस्, यहाँ पावरमा 2 छ, 1 घट्छ डेरिभेटिभ गर्दा पावर 1 भयो, प्लस त्यस्तै गरी यसको डेरिभेटिभ बी कन्स्ट्यान्ट भयो र एक्सको डेरिभेटिभ 1 भयो, अथवा भनौँ यसरी dx dx हरायो काटियो भनेर बुझ्दा नि भयो, अथवा एक्सको डेरिभेटिभ 1 भयो, बी इन्टु 1 हुन्छ खास, प्लस सी, यहाँ एक्स छैन, एक्स छैन भने कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ। छन त यहाँ पनि कन्स्ट्यान्ट थियो नि ए, तर यसको 0 भएन किनकि यसमा एक्स छ, एक्ससँग मल्टिप्लाई भएको छ भने कन्स्ट्यान्ट जस्ता तस्तै हुन्छ, एक्सको मात्रै डेरिभेटिभ हुन्छ। यदि कन्स्ट्यान्टसँग एक्स छैन भने कन्स्ट्यान्ट मात्रै छ भने त्यसको डेरिभेटिभ चाहिँ कन्स्ट्यान्ट रुल अनुसार 0 हो। अब यसको एन्सर भयो 2ax plus b. Okay, second question, find the derivative of y equals to x square plus 1 into x square plus 8. अब यसको डेरिभेटिभ गर्दैछौँ, यसको सोलुसन जाउँ। सोलुसनमा गिभन छ हामीलाई y equals to x square plus 1 into x8 plus 2. अब हामी यसको डेरिभेटिभ गर्न जाँदैछौँ। डेरिभेटिभ गर्दा लेख्ने language differentiating with respect to x, with respect to x, x को रेस्पेक्टमा डेरिभेटिभ गर्यौँ त अब के हुने भयो? Dy by dx equals to dy भनेको सबै भ्यालु छ x square plus 1 into x8 plus 2 by dx। अब हामीले के बुझ्नु पर्यो, d यो फर्स्ट ब्राकेटभित्रको भ्यालु u भयो, सेकेन्ड ब्राकेटभित्रको भ्यालु v भयो। U into v को फर्मुला एप्लाई गर्दैछौँ भनेर बुझ्नु पर्यो। त u into v को फर्मुलाले के भन्छ? U dv by dx plus v du by dx। First जस्ता त्यस्तै u भनेको x square plus 1, d v भनेको x8 plus 2 by dx plus फेरि x8 plus 2 जस्ता तस्तै इन्टु du, u भनेको x square plus 1 by dx। यो u into v को फर्मुला जुन मैले फर्स्टमा लेखेको छु त्यो फर्मुलालाई ट्याली गर्नुहोस्। U को ठाउँमा x square plus 1 apply गर्नुहोस्, v को ठाउँमा x8 plus 2। अब यो x square plus 1 जस्ता तस्तै छ, यसको डेरिभेटिभ गर्दाखेरि अघि जस्तै रुलले के भन्छ, पावर अगाडि 8x to the power 7, power 1 less भयो, 2 कन्सट्यान्ट मात्रै छ यो टर्ममा, त्यसैले यसको डेरिभेटिभ प्लस 0 हुन्छ, मैले लेखिनँ, प्लस x8 plus 2 छँदैछ, अनि फेरि इन्टु x स्क्वायरको डेरिभेटिभ पावर अगाडि आयो 2 भयो र पावर 1 घट्दा x मात्रै भयो, प्लस 0 हुन्छ, नलेखे नि हुन्छ, यो लेख्दा पनि केही फरक परेन। अब कति भयो, 8x7 ले मल्टिप्लाई गरिदिनुहोस्, 8x to the power 9 plus 8x to the power 7 plus फेरि यो 2x ले यता मल्टिप्लाई गरिदिनुहोस्, 2x to the power 9 plus 4x। यसलाई एड गर्नुहोस् लाइक टर्महरू, 10x to the power 9 plus 8x7 plus 4x। यसरी हामी एन्सर निकाल्छौँ। ल, थर्ड नम्बरको क्वेसन। अब find the derivative of x cube plus 3x plus 1 by x square plus 1। यो चाहिँ मैले फ्र्याक्सनवाला एउटा क्वेसन लिएँ। Let y equals to x cube plus 3x plus 1 by x square plus 1। अब यसको डेरिभेटिभ गर्नु छ, differentiating with respect to x, x को रेस्पेक्टमा डेरिभेटिभ गरौँ, dy by dx equals to dy भनेको सबै लेख्नुहोस्, x cube plus 3x plus 1 by x square plus 1 by dx। अब हामीले बुझ्नु पर्यो यो डिभाइडमा देख्ने बित्तिकै यो कोसेन्ट रुल हो डेरिभेटिभको। त कोसेन्ट रुलको फर्मुला एप्लाई गर्दाखेरि पहिला v हुन्छ, v भनेको डिभाइडमा भएको denominator x square plus 1 v d u भनेको माथिको x cube plus 3x plus 1 by dx, बिचमा हुन्छ माइनस कोसेन्ट रुलमा। अब लेख्ने पालो छ फेरि u को, u भनेको x cube plus 3x plus 1 into dv, v भनेको x square plus 1 by dx, अनि फर्मुलामा के हुन्छ बाई v square हुन्छ, v भनेको डिभाइडको हो x square plus 1 को होल स्क्वायर। अब हामी यहाँ गर्छौँ x square plus 1 छँदैछ, x square plus 1 को अगाडि d छैन, डेरिभेटिभ गर्नु परेन, यसमा d छ, डेरिभेटिभ गर्नुहोस्। डेरिभेटिभको फेरि पावर रुल, पावर अगाडि 3x square plus 3, 1 को डेरिभेटिभ 0 भयो, माइनस फेरि यता d छैन, x cube plus 3x plus 1 जस्ता तस्तै लेख्ने, x स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, होल बाई त v square भनेको x square plus 1 को होल स्क्वायर। अब यसलाई म अलिकति माथि लेख्छु। यति भइसकेपछि अब हामी सिम्प्लिफाईको मात्रै काम गर्छौँ। अब यो x square plus 1 ले ब्राकेट मल्टिप्लाई गरौँ, 3x4 plus 3x square plus 3x square plus 3 मैले एक्स स्क्वायरले पनि यसलाई दुइटैलाई मल्टिप्लाई गरेँ, वानले पनि दुइटैलाई मल्टिप्लाई गरेँ, माइनस अब फेरि यो टु एक्सले म यो तिनटैलाई मल्टिप्लाई गर्छु, टूले मल्टिप्लाई गर्दा two x to the power four minus six x square minus two x by x square plus one whole square। यसलाई मिलाएर लेखौँ। अब थ्री एक्स फोर र टु एक्स फोर भनेपछि एक्स फोर मात्रै भयो। अब three x square three x square six x स्क्वायरसँग cancel भयो, x four minus two x plus three by x square plus one whole square। यसरी हामी सिम्प्लिफाई गरेर आन्सर निकाल्छौँ। ओके, अब हाम्रो फोर्थ क्वेसन, मैले डिफ्रेन्ट डिफ्रेन्ट रुल एप्लाई गरेर मैले लेखेको डिफ्रेन्ट डिफ्रेन्ट फर्मुला एप्लाई हुने गरी म डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू सल्भ गर्दैछु। त्यो मध्येको अब फोर्थ क्वेसन हेर्नुहोस् त, find the derivative of this y equals to 1 by root under ax square plus bx plus c। त अब यसको सोल्युसन गर्नलाई लेट पहिला हामीलाई गिभनै छ, त्यो गिभन लेखौँ। Given y equals to 1 by root under ax square plus bx plus c। तब यसलाई अलिकति एरेन्ज गर्यो भने ax square plus bx plus c को पावर -1/2 लेख्न मिल्यो। यो रुट भनेको पावरमा 1/2 हो, त्यो रुट तल थियो, त्यसैले माथि जाँदाखेरि पावरको साइन चेन्ज भयो, -1/2 हो। अब यसको डेरिभेटिभ गर्छु, differentiating with respect to x, x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा dy by dx equals to d, y को भ्यालु सबै छँदैछ ax square plus bx plus c power -1/2 by dx equals। अब हेर्नुहोस् यो पावर छ बाहिर, पावरमा -1/2 छ, मैले पावर रुल एप्लाई गर्नुपर्छ। तर पावर रुल एप्लाई गर्नलाई हाम्रो फर्मुला यहाँ लेख्नु छ, dxn by dx भयो भने nxn minus 1 हो। हामीले के बुझ्नु पर्यो, पावर रुल एप्लाई गर्न यो पावरको बेसमा जे छ तल त्यही हुनुपर्छ, नत्र भए पावर रुल एप्लाई हुन्न। त्यसैले मैले के गर्नुपर्ने हुन्छ त, अब यो पावर रुल एप्लाई गर्नलाई पावरको बेस जति छ त्यो फर्मुलामा पावरको बेस यहाँ जति छ तल त्यति बनाएपछि मात्रै पावर रुल एप्लाई गर्ने हो है त। अब मैले यसलाई बेस सेम बनाउनुपट्टि लागेँ, ax square plus bx plus c को पावर -1/2 भएपछि मैले तल पनि फेरि के गरेँ, ax square plus bx plus c same बनाउन थपेँ। त डिभाइडमा कुनै भ्यालु थप्दैछु भने त्यसलाई ब्यालेन्स गरेर मैले माथि पनि थप्नुपर्ने हुन्छ, d ax square plus bx plus c मैले यसलाई थपेँ बाई dx। अब डेरिभेटिभको रुलले के भन्छ, अब त बेस मिलिरहेछ, यसको बेस जे छ तल त्यही छ, पावर रुल एप्लाई हुन्छ, पावर रुलले पावर अगाडि लेख्ने -1/2, त पावरबाट के हुन्छ 1 सब्ट्र्याक्ट हुन्छ। यो पावर रुल हो, डेरिभेटिभको फर्मुला यहाँ छ -1/2 minus 1 into। तब यसको डेरिभेटिभ गर्दा चाहिँ यसको होल पावर छैन नि, होल पावर छैन भने पावर रुल के होल पावरमा लाउने होइन, अब सिङ्गल सिङ्गलमा जान्छ। यो डी एक्स स्क्वायरको डेरिभेटिभ हेर्नुहोस् त, एक्सको पावर 2, 2 को बेस एक्स, तल पनि एक्स भनेपछि पावर रुल एप्लाई गर्न पाइयो, 2ax plus b, यसको डेरिभेटिभ सी कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ 0 यहाँ लेखेको छैन, इक्वल्स टु अब यसलाई केही एरेन्ज गरौँ, -1/2 ax square plus bx plus c को पावरमा -3/2 यो एड गरेर इन्टु 2ax plus b। अब यसकै लास्टमा आन्सर मात्र मिलाएर राखिदिन्छु म, 2ax plus b by 2 ax square plus bx plus c to the पावरमा 3/2, पावरमा -3/2 थियो यहाँ, मैले यसलाई डिभाइडमा झारेर पावरको माइनस रिमुभ गरेँ है। 2ax मा अगाडि माइनस पनि छ यहाँ, यो माइनस यहीँ छ है त। यसरी हामी आन्सर गर्छौँ। अब अर्को question, find the derivative of 1 by root under this minus root under this है त। यसको लागि अब फेरि अघि जस्तै हामी के गर्छौँ, लेट y equals to, त्यसलाई y suppose गरेँ, जुन फङ्सनको डेरिभेटिभ गर्नु छ त्यसलाई x plus a minus x plus b। त अब अघि जस्तो मैले के गर्न पाएन, यसलाई माथि लान्छु र पावरमा -1/2 गर्छु भन्न पाउँदैन, किनकि मसँग दुईवटा टर्म छ अहिले। यसरी सिङ्गल टर्म सिङ्गल टर्म लगेर पावरमा माइनस गर्नु मिल्दैन। त्यही भएर यस्तो रुट आयो, दुईटा टर्म आयो भनेपछि हामी यसलाई ऱ्यासनलाइज गरेर पहिला सिम्प्लिफाई गर्छौँ। त ऱ्यासनलाइज गर्नु भनेको के हो? दुईटा टर्म छ भने ऱ्यासनलाइज गर्नु भनेको त्यसको साइन चेन्ज गरेर तलमाथि नै मल्टिप्लाई गर्नुहोस् by root under x plus a plus root under x plus b। तब माथि जे छ त्यही लेखौँ, x plus a plus x plus b माथिको, तल चाहिँ a minus b a plus b। यसको फर्मुला हो a square minus b square। यसको स्क्वायर माइनस यसको स्क्वायर हुन्छ दुईटा मिलाउँदा। हेर्नुहोस् है, फेरि अल्जेब्राको formula a minus b a plus b formula हुन्छ a square minus b square। That means यसको स्क्वायर माइनस यसको स्क्वायर, यसको स्क्वायर गर्दा रुट काटियो, यसको स्क्वायर गर्दा पनि रुट काटियो, यो माइनस यो हुन्छ भनेर बुझ्नु पर्यो। X plus a minus x minus b, यो साइन चेन्ज भयो माइनसले। अब एक्स र एक्स क्यान्सल भयो, यसलाई मिलाएर लेख्दाखेरि root under x plus a plus root under x plus b by a minus b। मैले यसलाई सिम्प्लिफाई मात्रै गरेँ। अब यसको डेरिभेटिभ स्टार्ट गर्छु। यहाँ अगाडि वाइ छ, differentiating with respect to x, x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा dy by dx हुने भयो। यहाँ उतापट्टि के हुने भयो, कन्सट्यान्टलाई बाहिर राख्ने नि भए नि हुन्छ, a minus b अगाडि नै राखौँ, d अनि root under x plus a plus root under x plus b by dx है त। अब म यसलाई डेरिभेटिभको रुल बल्ल एप्लाई गर्छु। डेरिभेटिभ गर्दा अब कसरी गर्ने त हेर्नुहोस् त, त्यहाँ रुट छ, रुट भनेको पावर हो, पावरमा 1/2 गर्ने, dy by dx equals to, ल हेर्नुहोस् 1 by a minus b copy मात्रै गरौँ र अब यसको चाहिँ डेरिभेटिभ गरौँ। बिचमा प्लस छ, सम रुल एप्लाई होला, dx plus a to the power 1/2 by dx हुन्छ नि त तल, तर म यसको बेस मिलाउनु पर्ने हुन्छ पावरको लागि, यो म थप्छु। यो थप्ने मेथडलाई हामी चेन रुल पनि भन्छौँ। By dx plus dx plus b to the power 1/2 by dx plus b लेख्छु into dx plus b by dx। यो चाहिँ मैले के गरेको हो, यो dx plus a dx plus a थपेको हो, dx plus b dx plus b थपेको हो। किन थपेको भन्दा मैले पावर रुल एप्लाई गर्न बेस मिलाउनु पर्ने हुन्छ, बेस मिलाएँ। अब 1 by a minus b जस्ता तस्तै छँदैछ, यसको डेरिभेटिभ गर्दा पावर अगाडि आयो 1/2, x plus a को पावर 1 सब्ट्र्याक्ट हुन्छ, 1/2 माइनस 1 गर्दा 1 माइनस 1/2 हुन्छ है। त्यस्तै गरी इन्टु यो x x dx dx 1 भइहाल्यो, प्लस ए को डेरिभेटिभ 0, 1 प्लस 0 1 हो, नलेखे पनि केही हुन्न मल्टिप्लाईमा। त्यस्तै गरी यसको पनि 1/2 अगाडि आयो, एक्स प्लस बी को पावर 1 लेस हुन्छ भनेपछि माइनस 1/2 भयो, इन्टु यसको डेरिभेटिभ 1 प्लस 0 हुन्छ। अब यसमा नि 1/2, यसमा नि 1/2 कमन लिनुहोस्, 1/2 a minus b। अब यो भनेको एक्स प्लस ए को पावर माइनस 1/2 हो नि त, त्यसलाई तल लग्यो भने 1/2 लेख्न पाइयो, प्लस फेरि 1 बाई एक्स प्लस बी को पावर पनि यो 1/2 नै भयो। तब यसलाई लास्टमा एरेन्ज मात्रै गरेर राखौँ, a minus b 1 by root under x plus a plus 1 by root under x plus b। यसरी हामी यसको एन्सर निकाल्न सक्छौँ है। अब 6 नम्बर क्वेसन छ, find dy by dx। Dy by dx भनेको derivative of y। Dy by dx find गर्नुहोस् if x cube plus y cube equals to 3axy। यसले चाहिँ के छ, एक्स र why mixed छ। यसरी मिक्स्ड भएर आयो भने चाहिँ अब कसरी डेरिभेटिभ गर्ने त यसको भन्ने कुरो छ। यसको सोलुसन हेरौँ। हामीसँग गिभन इक्वेसन छ x cube plus y cube equals to 3axy। अब यसको डेरिभेटिभ गर्नु भनेको differentiating with respect to x, x को रेस्पेक्टमा डेरिभेटिभ गरौँ। यसको मतलब के हुन्छ, dx cube by dx plus dy cube by dx equals to 3a constant हो, बाहिरै राख्न पाउनुहुन्छ, dxy by dx। ल अब यसको डेरिभेटिभ गर्न पाउनुभयो, पावर रुल लाउनु पाउनुभयो। पावर रुलले के भन्छ? पावर अगाडि ल्याउनुहोस् र पावरबाट 1 लेस गर्नुहोस्। प्लस यहाँ पनि y cube छ, पावर रुल लाउनु पाए हुन्थ्यो, तर यसको बेस मिलेको छैन। फर्स्टमा बेस मिलाउँ, dy cube भएपछि तल dy बनाऊ अनि dy by dx लेखौँ, इक्वल्स टु 3a जस्ता तस्तै। अब यहाँ त x र y छ, दुईटा फङ्सन मल्टिप्लाई छ, दुईटा भेरिएबल यहाँ मल्टिप्लाई भएर बसेको छ, त्यसैले यसलाई प्रोडक्ट रुल एप्लाई गर्नु पर्यो। प्रोडक्ट रुलले के भन्छ? X जस्ताको तस्तै y को डेरिभेटिभ प्लस y जस्ता तस्तै x को डेरिभेटिभ। यो u into v को फर्मुला जुन मैले फर्स्टमा लेखेँ फर्मुला, त्यसलाई ट्याली गरेर हेर्नुहोस्। U भनेको x, v भनेको y। अहिलेको लागि 3x square छँदैछ, यसको derivative 3y square dy by dx छँदैछ, इक्वल्स टु 3a ले मल्टिप्लाई गरेँ, 3ax dy by dx plus 3ay, यो dx dx छैन है त, क्यान्सल भयो, 1 भयो त्यसको डेरिभेटिभ। अब मलाई त dy by dx को भ्यालु निकाल्नु छ, त्यसैले म यो dy by dx भएको टर्म र यो dy by dx भएको टर्मलाई एकैपट्टि राख्छु। ओके, अब हामी के गर्छौँ, dy by dx हरूको टर्मलाई एकैपट्टि लगाउँदैछौँ। 3y square dy by dx minus 3ax dy by dx equals to 3ay minus 3x square। अब dy by dx एक ठाउँमा जम्मा भयो। अब dy by dx म कमन लेखिदिन्छु। यो हेर्नुहोस् त लास्टको दुईटा टर्मबाट, यसबाट dy by dx यहाँ पनि छ, dy by dx यहाँ पनि छ। त्यस्तै गरी यहाँ 3 र 3 पनि कमन छ, म कमन लेखिदिन्छु। पहिला 3 कमन लेखिदिन्छु, अनि त्यसपछि बाँकी बस्यो कति, y square minus ax अनि dy by dx equals to, उतापट्टि पनि हेर्नुहोस् 3 र 3 कमन, मैले 3 कमन लिएँ भने ay minus x square, therefore dy by dx equals to यो 3 यो 3 क्यान्सल भयो, ay minus x square by y square minus ax। यसरी हामी यसको एन्सर निकाल्यौँ है। ओके, अब डिफ्रेन्ट टाइपको एउटा क्वेसन छ हेर्नुहोस्। Find dy by dx if x equals to this and y equals to this। X को भ्यालु यति, y को भ्यालु यति हुँदाखेरि dy by dx कसरी फाइन्ड गर्ने त? गिभन पहिला दुईटा इक्वेसन दिएको छ सारौँ, x equals to 3at by 1 plus t square, equation 1। त्यस्तै गरी y equals to 3at square by 1 plus t square छ, यसलाई इक्वेसन 2 भनौँ। त अब डेरिभेटिभ गर्दा यसरी दुईटा इक्वेसन सेपरेट आयो भने हामी फर्स्ट इक्वेसनको छुट्टै डेरिभेटिभ गर्ने र सेकेन्ड इक्वेसनको फेरि सेपरेट डेरिभेटिभ गरेर लास्टमा मर्ज गर्ने है। डिफ्रेन्सिएटिङ पहिलो फर्स्ट इक्वेसनलाई गरौँ, differentiating equation 1 with respect to t। अहिले हाम्रो x भन्ने एउटा भेरिएबलको भ्यालु t भन्ने भेरिएबलमा छ, भनेको x को भ्यालुहरू t को फर्ममा भएर यसको डेरिभेटिभ गर्दा विथ रेस्पेक्ट टु t गरेँ। अब मैले लेख्छु dx by dt, with respect to t भएर dt भयो, विथ रेस्पेक्ट टु u भए यहाँ du हुन्थ्यो, d 3at by 1 plus t square by dt। त अब हामीले यसलाई u by v को फर्मुला एप्लाई गरौँ। U by v ले भन्छ फर्स्टमा v लेख्नुहोस्, v भनेको यो भयो, du, u भनेको 3at minus फेरि 3at, u जस्ता तस्तै derivative of v by dt whole by छ हाम्रो v square, 1 plus t square को पनि फेरि स्क्वायर। त अब डेरिभेटिभ गरौँ, 1 प्लस टी स्क्वायर जस्ता त्यस्तै, किन भन्दा यसमा d छैन, डेरिभेटिभ गर्नु परेन। 3at को डेरिभेटिभ 3a मात्रै हुन्छ, प्लस फेरि यता 3a minus छ यहाँ, 3at जस्ता तस्तै यसको डेरिभेटिभ हुन्छ 2t by 1 plus t square को होल स्क्वायर। अब यसलाई मल्टिप्लाई गरौँ, 3a plus 3at square minus 6at square by 1 plus t square को होल स्क्वायर। यसैलाई सिम्प्लिफाई गरौँ, 3a minus 3at square by 1 plus t square को होल स्क्वायर।
त अब यसमा कमन छ 3a 1 minus t square बाँकी बाई 1 प्लस टी स्क्वायरको होल स्क्वायर। मैले फर्स्ट इक्वेसनको डेरिभेटिभ गरेँ। अब यसरी नै के गर्छु, सेकेन्ड इक्वेसनको पनि यसरी नै डेरिभेटिभ गर्छु र एन्सर निकाल्छु है त। अब हाम्रो सेकेन्ड इक्वेसन चाहिँ 3at square by 1 plus t square छ, फेरि यसरी नै गर्ने है त। डिफ्रेन्सिएटिङ इक्वेसन 2, अब सेकेन्ड इक्वेसनलाई डेरिभेटिभ गर्दैछु। Differentiating equation 2 with respect to t गरौँ। अब हाम्रो सेकेन्ड इक्वेसनमा चाहिँ डिवाई हुनु पर्यो, वाइ थियो नि त हाम्रो value, dy by dt equals to d 3at square by 1 plus t square by dt। फेरि अघि जस्तै यसलाई पनि you by भीकै फर्मुला एप्लाई गरौँ। फर्स्टमा भी भनेको 1 plus t square du, u भनेको 3at square by dt minus फेरि अब 3at square जस्ता तस्तै dv, भी भनेको एटी बाई dt अनि whole by v square, v square भनेको 1 plus t square whole square equals to, अब हेर्नुहोस् 1 प्लस टी स्क्वायर जस्ता तस्तै, किन भन्दा यहाँ डी छैन, डी छैन डेरिभेटिभ गर्नु परेन, यहाँ डी छ, यसको मतलब डेरिभेटिभ गर्नुहोस्। डेरिभेटिभ गर्दा पावर अगाडि लैजानु, 2लाई अगाडि लानु, 6at minus 3at square जस्ता तस्तै यसको डेरिभेटिभ गर्नुहोस् फेरि 2t, 1 constant derivative 0, t स्क्वायरको derivative 2t by 1 plus t स्क्वायरको whole square. अब अघि जस्तै मल्टिप्लाई गर्नुहोस्, 6at plus 6at cube minus 6at cube by 1 plus t स्क्वायरको whole square. यसैलाई एरेन्ज गर्नुभयो भने कति हुन्छ हेर्नुहोस् त, यो र यो क्यान्सल भइहाल्यो, 6at by 1 plus t स्क्वायरको whole square. अब हामीले बुझ्नु पर्यो के, यो भ्यालु आयो dy by dt को भ्यालु, यो अघिको भ्यालु के हो, dx by dt को भ्यालु हो। हामीलाई dy by dt नि छ, dx by dt नि छ, तर हामीलाई चाहिएको त त्यो होइन, हामीलाई चाहिएको त dy by dx चाहिएको हो। त्यसैले मैले अब के गर्छु, त्यो दुईटालाई डिभाइड गर्छु। Now dy by dt by dx by dt गर्छु। त हाम्रो dy by dt भनेको भर्खरै आएको latest value 6at by 1 plus t square whole square by dx by dt अघि निकालेर राखेका छौँ हामीले 3a 1 minus t square by 1 plus t स्क्वायरको whole square. Equation 1 को डेरिभेटिभ र इक्वेसन 2 को डेरिभेटिभलाई एक ठाउँमा मिलाएर राखे। कसरी मिलाएर राखे त भन्दा यसरी मिलाएर राख्यौँ कि त्यो दुईटालाई मल्टिप्लाई अथवा डिभाइड के गर्दा dy by dx बाँकी रहन्छ त। अहिले हाम्रो यो दुईटा डिभाइड गर्दा यो र यो क्यान्सल हुने रहेछ। यसलाई मैले dy by dx लेख्न पाएँ इक्वल्स टु यो र यो क्यान्सल भयो। अब 6at by 3a 1 minus t square बाँकी, यसलाई पनि क्यान्सल गर्न मिल्छ, ए र ए क्यान्सल, 3 2 जा 6 भनेपछि 2t by 1 minus t square. यसरी हामी यसको पनि आन्सर निकाल्न सक्छौँ। मलाई लाग्छ तपाईँले अल्जेब्रिक फङ्सनको यति सिकिसकेपछि सबै अल्जेब्रिक फङ्सनको डेरिभेटिभ गर्न सक्नुहुन्छ। यदि सक्नु भएन भने कुनै टाइपको क्वेसन रह्यो भने let me know in the comment section, okay?